नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मनोचिकित्सकसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेका छौँ। यो मनोरोगको कारणले गर्दाखेरि पछिल्लो समय चाहिँ सुसाइडको केसेसहरू पनि बढिरहेको र त्यस्तै गरेर यो लामो समयको चाहिँ लकडाउन, आर्थिक मन्दी लगायतको कारणले गर्दाखेरि चाहिँ एउटा मानसिक स्वास्थ्यमा असर परिरहँदाखेरि यसलाई चाहिँ हामीले कसरी चाहिँ सर्ट आउट गर्न सक्छौँ, कसरी चाहिँ यो प्रब्लमबाट चाहिँ हामी सल्भिङ मेकानिजमतिर जान सक्छौँ लगायतका विषयमा चाहिँ आज हामीसँग जोडिनु भएको छ। हामीसँग कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा मनोचिकित्सक डाक्टर सुमन प्रसाद अधिकारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
सबभन्दा पहिला यो फिजिकल हेल्थमा हामी धेरै कन्सर्न हुन्छौँ, तर even though mental health matters भनेर अझ पछिल्लो समय सोसियल नेटवर्किङ साइटहरू हेर्ने हो भने त #मेन्टलहेल्थम्याटर्स भन्ने कुराहरू चाहिँ आइरहेको छ।
एक्ज्याक्ट।
हामी किन फिजिकल हेल्थलाई बढी प्रायोरिटी र मेन्टल हेल्थमा चाहिँ त्यति ध्यान दिन सकेको अवस्था छैन, किन?
यसको प्रमुख कारण चाहिँ के हो भने फिजिकल प्रब्लम कुनै पनि बिमारी हुन्छ, कुनै पनि रोग हुन्छ भने त्यो देखिन्छ, लक्षणहरू प्रष्ट शारीरिक रूपमा देखिन्छन्। जबकि मानसिक समस्या केही छ, मेन्टल प्रब्लम छ भने त्यसका लक्षणहरू शारीरिक रूपमा त्यति धेरै देखिने हुँदैनन्, देखिने हुन्छन् तर त्यसलाई हामीले नोटिस गर्दैनौँ, होइन। अर्को कुरा चाहिँ मेन्टल हेल्थसँग रिलेटेड एकदमै धेरै स्टिग्मा चाहिँ संसारभरि नै छ। अब इभन विकसित मुलुकहरूमा पनि त्यो स्टिग्मा धेरै छ। मान्छेले मानसिक समस्या भनेपछि त्यो साइकेट्रिस्टकोमा जाने अथवा साइकोलोजिस्टकोमा जाने, जचाउने भन्ने कुरा चाहिँ धेरै सोच विचार गरेर मात्र गर्ने कुरा हो। अब त्यो कारणले चाहिँ हामीले मेन्टल हेल्थलाई त्यति धेरै फोकस चाहिँ गरेको छैन, होइन। तर इभन डब्लुएचओले चाहिँ के भनेको छ भने मान्छे स्वस्थ रहनु भनेको चाहिँ शारीरिक सँगसँगै मानसिक रूपमा पनि स्वस्थ रहनु पर्दछ भन्ने चाहिँ उसको पनि त्यो एउटा डेफिनेसनमै पनि भनेको छ।
र मानसिक, social, psychological as well as यो चाहिँ मेन्टल भनेर चाहिँ उसले भनेको पनि छ होइन।
हजुर, मेन्टल, हजुर हजुर,
तर नेपाल लगायतको अब विकसित मुलुकमै त्यस्तो छ भने नेपाल त धेरै नै पछाडि परेको चाहिँ अवस्था रहेको छ यस सन्दर्भमा।
हजुर हजुर। अर्को कारण चाहिँ के पनि हो भने अब शारीरिक बिमारी कुनै हुन्छ भने हामीसँग जाँच गर्ने, डायग्नोसिस गर्ने टुलहरू हुन्छन्, होइन। हामीले अब टाउकोमा समस्या छ भने सिटी स्क्यान, एमआरआई गरेर पत्ता लगाउँछौँ, अथवा छातीमा दमको समस्या छ, ट्युबरक्लोसिस छ भने त्यो पनि चेस्ट एक्सरे गरेर, सिटी गरेर अथवा जाँचेर पत्ता लाग्छ। जबकि मानसिक समस्याको लागि चाहिँ अब त्यस्तो डायग्नोस्टिक टुल एक्ज्याक्टली हामीसँग केही पनि छैन। हामीले खालि कुन आधारमा चाहिँ निदान गर्छौँ रोगको भने बिरामीको लक्षण के छ, होइन, उसको भोगेको कुरा के छ, उसको सोचाइ के छ, व्यवहार के छ र उसको परिवारले देखेका कुराहरू के छन्, त्यसको आधारमा पनि डायग्नोसिस गर्ने हुनाले त्यति धेरै फोकस चाहिँ भएको छैन मानसिक स्वास्थ्य।
यो डिप्रेसन भन्ने कुरा, मानसिक रोग भन्ने कुरा चाहिँ होइन कसलाई कसरी लागेको छ भन्ने कुराले पनि हामीले चाहिँ ठ्याक्कै, किनभनेदेखि हामीले पछिल्लो समयमा चाहिँ डेटाहरूलाई हेर्ने हो भने अथवा चाहिँ त्यहीसँग रिलेटेड फोटोग्राफ्सहरू हेर्ने हो भनेदेखि the face behind the face भनेर पनि भनिन्छ होइन। बाहिर जस्तो प्रस्तुत भइरहेको छ त्यस्तो नहुन सक्छ, बाहिर जति हाँसेको छ त्यो चाहिँ भित्र त्यति नै रोएको छ भन्ने किसिमका चाहिँ कुराहरू पनि हुन्छ।
नहुन सक्छ।
भन्दाखेरि यो कस्तो किसिमको चाहिँ स्टेट हो, यसलाई हामीले कसरी चाहिँ बुझ्ने?
यो अवस्था कस्तो हो भने अब एउटा त अघि हामीले कुरा गऱ्यौँ स्टिग्मा, होइन। स्टिग्माको कारणले चाहिँ मान्छे जचाइहालौँ, मलाई डिप्रेसन छ, मलाई एङ्जाइटी छ भनेर भनिहाल्न एकदमै गाह्रो अवस्था हुनाले चाहिँ उनीहरूले त्यसलाई लुकाउनको लागि पनि अलिकति बाहिर चाहिँ हँसिलो देखिने, अलिक खुसी देखिने त्यो अवस्था आउनसक्छ। अर्को कुरा अब कतिपय अवस्थामा परिवारले नै पनि त्यो समस्या चाहिँ लुकाइराखेको हुन्छ। कुनै कुनै रोगहरू हुन्छन्, अलि कडा खालका साइकोसिस, बाइपोलार भन्ने जस्ता रोगहरू हुन्छन्। ती रोगमा चाहिँ एकचोटि रोग लागेपछि बारम्बार बल्झिने सम्भावना रहन्छ, होइन। र त्यसरी बल्झिराखेपछि व्यक्तिको चाहिँ शैक्षिक, त्यसपछि आर्थिक, उसको पारिवारिक सबै कुराहरू अलिकति बिग्रँदो अवस्थामा जाने हुनाले परिवारले चाहिँ सबै कुरा चाहिँ नभनिहालौँ अथवा समाजमा चाहिँ देख्यो भने अलिकति हामीलाई हेर्ने नजर फरक हुन्छ, होइन भन्ने हिसाबले चाहिँ त्यो कुरालाई अलिकति लुकाउने छिपाउने प्रयास गरिन्छ। अब यसै पनि अब अहिलेको अब पढे लेखेको जुन शक्ति छ, होइन, जुन युवाहरू छन्, उनीहरूले चाहिँ अब त्यसलाई कुनै समस्या भइहाल्दा त्यसलाई कसरी कोप गर्ने भनेर, त्यसलाई त्योसँग कसरी जुझ्ने अथवा आफू कसरी नर्मल छु भनेर देखाउने भनेर पनि अब विभिन्न गुगलबाट, युट्युबबाट, होइन, त्यसरी खोजेर पनि गर्ने गरेको चाहिँ पाइन्छ।
यो मेन्टल भन्ने अथवा चाहिँ यो मानसिक रोग भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ लगेर त्यसलाई चाहिँ पागलपनसँग चाहिँ जोडिदिन्छौँ होइन। यसको कस्तो किसिमको चाहिँ प्रकारहरू अथवा चाहिँ यसलाई चाहिँ हामीले कस्तो एक्सट्रिमसम्मलाई चाहिँ हामीले त्यसलाई मान्ने नमान्ने भन्ने कुराहरू पनि यति बेला चाहिँ एउटा मेजर क्वेसनको रूपमा चाहिँ आइरहेको छ।
हजुर हजुर। हजुर हजुर, एक्ज्याक्टली यो चाहिँ अब हामी सबैले बुझ्नुपर्ने कुरा हो होइन। मानसिक समस्या भन्ने बित्तिकै हाम्रो समाजको सोचाइ भनेकै यो चाहिँ बौलापनको रोग हो, पागलपनको रोग हो भन्ने बुझिन्छ। जबकि मानसिक रोगमा चाहिँ कम्तीमा पनि अब हामीले विश्व स्वास्थ्य सङ्गठनकै WHOले चाहिँ ICD-10 भनेर निकालेको छ होइन। त्यसमा चाहिँ त्यो डिजिजलाई चाहिँ छुट्याइएको छ, क्याटेगोराइज गरिएको छ। त्यसमा कम्तीमा पनि 9900वटा मानसिक रोगहरू हुन्छन् भनिएको छ होइन, क्याटेगोरिकली। अब तीमध्ये सामान्य टाउको दुखाइको रोग, त्यसपछि एङ्जाइटी, डिप्रेसनदेखि लिएर धेरै कडा खालको साइकोसिस, सिजोफ्रेनिया भन्ने खालका रोगहरू चाहिँ पर्दछन्। अब 100वटा मध्ये एउटा रोग त्यस्तो हुनसक्छ जसमा चाहिँ बौलापनको, पागलपनको लक्षण हुन्छ होइन। तर पनि अचेल चाहिँ हामीले त्यो टर्महरू युज गर्नु हुँदैन, व्यक्तिलाई स्टिगमेटाइज हुन्छ भन्ने हिसाबले त्यो टर्महरू चाहिँ युज गर्दैनौँ।
एकदमै
इभन हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो रोगलाई डायग्नोसिस गर्न होइन, संसारभरको साइकोलोजिस्ट, साइकियाट्रिस्टहरूले चाहिँ त्यो रोगलाई चिनोस् भन्नको लागि चाहिँ कोडहरू युज गर्छौँ। जस्तै सिजोफ्रेनिया भन्नको लागि हामीले F20 त्यो कोड युज गर्छौँ होइन। जस्तै एङ्जाइटी भन्नको लागि F41 भनौँ, त्यसको विभिन्न प्रकारहरू छन्। त्यसरी चाहिँ गरिराखेको।
यो एङ्जाइटीदेखि लिएर हरेकको चाहिँ एउटा लेभल हुन्छ अथवा चाहिँ के?
हजुर, प्रत्येक समस्याको एक खालको लेभल हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनौँ होइन। माइल्ड भनेको सामान्य, जसमा चाहिँ व्यक्तिको घर परिवार, उसको शैक्षिक, आर्थिक अथवा डेली एक्टिभिटिजमा धेरै ह्याम्पर गरेको छैन भने त्यो अवस्था भनेको सामान्य अवस्था भयो। जब
यो सामान्य अवस्थाको पनि मेन्टल इलनेस हुनसक्छ, किनभने नि यो चाहिँ अब जेनरल बुझाइमा कस्तो भनेदेखि यो सामान्य ढङ्गबाट चाहिँ डे टु डे कामहरू पनि अगाडि बढिरहेको छ, केही कुरालाई अफेक्ट पनि गरेको छैन, तर त्यो मान्छे चाहिँ कुनै न कुनै रूपमा चाहिँ मेन्टली उसमा चाहिँ केही प्रेसरहरू क्रिएट भइरहेको छ भनेदेखि त्यसलाई मेन्टल इलनेस मान्न सकिन्छ अथवा सकिँदैन?
हुनसक्छ। हजुर, मैले त्यही कुरा गर्दै थिएँ। सामान्य माइल्ड खालको इलनेसहरू हुन्छन् होइन। माइल्ड खालको इलनेस छन् भन्दैमा त्यसलाई औषधि उपचार चाहिहाल्छ भन्ने हुँदैन। तर सामान्य काउन्सिलिङहरू, अलिकति कोपिङ स्किल्सहरू, आफूले समस्यासँग कसरी जुझ्ने, समस्या आइपर्दा
कुनै त्यस्तो इक्जाम्पलबाट अझै बुझौँ न त्यसलाई चाहिँ।
जस्तै कोही व्यक्तिलाई सामान्य मुटु ढुकढुक गर्छ, अलिकति डरको अनुभव हुन्छ होइन, राति घरिघरि निद्रा चाहिँ बिग्रछ, अनिद्रा हुन्छ भने जस्तै त्यति भइकन पनि उसले चाहिँ आफ्नो डेली एक्टिभिटिजहरू गरि नै रहेको छ, उसको पढाइ भनौँ अथवा कामहरूमा चाहिँ राम्रोसँग गरिरहेको छ भने चाहिँ त्यो अवस्थामा उसलाई औषध उपचार चाहिन्छ भन्ने हुँदैन। तर त्यो समस्या नबल्झियोस्, समस्या अरू नबढोस् भन्नको लागि चाहिँ उसले सामान्य आफूलाई रिल्याक्सेसन एक्सर्साइजहरू, अलिकति शरीरलाई चाहिँ सन्तुलित राख्ने व्यायामहरू, एक्सर्साइजहरू होइन।
मैले डाक्टर साहबलाई यहीँनिर यही माइल्डमा छौँ हामी अहिले, माइल्ड स्टेटकै कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर।
पछिल्लो समय नेपालमा 2072 सालको भूकम्प होइन, एउटा चाहिँ म्यासिभ मानिसलाई चाहिँ एउटा हिसाबले फिजिकल त भइ नै हाल्यो, त्योदेखि बाहेक आएर चाहिँ मेन्टल रूपमा पनि स्ट्रेस पैदा गरेको। अहिलेको कोभिड-19 एउटा खाले चाहिँ अब यो लामो लकडाउन होइन, आर्थिक मन्दी लगायतका कुराले गर्दाखेरि चाहिँ धेरैको निद्रा बिग्रिनेदेखि लिएर अब के भन्ने किसिमका चाहिँ माइन्डसेटहरू डेभलप भइरहेका छ, चाहे त्यो स्टुडेन्ट होस् अथवा चाहिँ वर्कमा जाने चाहिँ पपुलेसन नै किन नहोस् अथवा चाहिँ बिजनेस गर्नेहरू नै किन नहोस् भन्दाखेरि यो स्टेटलाई माइल्ड मेन्टल इलनेससँग जोड्न मिल्छ कि मिल्दैन?
हजुर। यो अब प्रत्येक हजुर हजुर।
यो सामान्य डरदेखि लिएर होइन अलिकति अब अहिले पनि त्यो 2072 को भूकम्पको कारणले गर्दाखेरि अहिले पनि सामान्य धक्काहरू लाग्यो भनेदेखि मान्छे चाहिँ डराउने, अलिकति आत्तिने भन्दाखेरि यसलाई माइन्ड इलनेससँग जोड्न मिल्छ कि मिल्दैन?
यसमा अब बुझ्नु के जरुरी छ भने नि, फियर, एङ्जाइटी भन्ने कुराहरू हुन्छन् होइन। फियर भनेको नर्मल रेस्पोन्स हो। कुनै पनि व्यक्ति अब यहाँले भन्नुभयो भूकम्प आउँदाखेरि अलिकति डराएको हुन्छ, आत्तिको हुन्छ, फेरि भूकम्प आउँछ कि भन्ने त्यो डर हुन्छ, त्यो नर्मल हो, त्यसलाई हामीले एङ्जाइटी नै भनेर मान्दैनौँ होइन। जब उसमा चाहिँ अब एङ्जाइटीसँग सम्बन्धित अरू लक्षणहरू, अलि चाहिनेभन्दा बढी पसिना आउँछ, मुटु अलि अरू बेलाभन्दा धेरै ढुकढुक गर्छ, अलि डर लागिरहेको छ, अब भरे के हुने हो, भोलि के हुने हो भन्ने एक खालको डर आइरहेको छ र त्यसले उसको खानपान, निन्द्रा बिग्रन थाल्दछ भने त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई एङ्जाइटीको रूपमा लिन्छौँ। अब त्यो एङ्जाइटीले उसको दैनिक क्रियाकलापमा असर गरेको छ कि छैन त्यसको आधारमा चाहिँ यो माइल्ड हो कि मोडरेट हो भन्छौँ। अथवा सिभियर अवस्था त एकदमै गाह्रो अवस्था हुन्छ। अब सिभियर केसमा प्रायः जस्तो हामीले भर्ना गरेर उपचार गर्नुपर्ने हुनसक्छ। माइल्ड टु मोडरेट केसहरूमा चाहिँ हामीले सामान्य ओपिडी बेसिसमा पनि उपचार गर्दछौँ होइन। यहाँले भन्नुभएको जस्तो सबै अवस्थामा फेरि एङ्जाइटीकै लक्षण मात्र आउँछन् भन्ने पनि छैन। कसैलाई चाहिँ अलिकति दिक्क लाग्ने, निराशा हुने, रुन मन लाग्ने होइन, तर एकदमै रेगुलर हुँदैन, कहिलेकाहीँ हुन्छ भने त्यो अलिअलि सामान्य डिप्रेसनका लक्षणहरू हुन्।
अब अहिले नै यो कोभिड-19लाई नै लिने भएदेखि मानिसको साइकोलोजी कस्तो भएको छ त भन्दाखेरि बाहिरको मान्छेलाई घरभित्र प्रवेश गर्नै दिने हुँदैन, बाहिरको त्यो टोलका गाडीहरू, बाहिरबाट आउने गाडीहरूलाई टोलमा ल्याउनै हुँदैन भनेर पुरै त्यो बाँस लगेर चाहिँ राखिदिने होइन, हरेक मानिसलाई चाहिँ शङ्काको दृष्टिले हेर्ने, अनि अन टप अफ that पटक पटक गएर चाहिँ साबुन पानीले हात धुने अथवा चाहिँ केही गरिहाल्यो भने पनि सेनिटाइज गरिहाल्ने भने यो कस्तो किसिमको यो चाहिँ सामान्य रूपमा यसलाई चाहिँ फियरको रूपमै लिन सकिन्छ अथवा चाहिँ there is some problem भनेर चाहिँ बुझ्ने?
हजुर। हजुर हजुर। अब यो ठुलो बिमारी अथवा रोगै भन्दा पनि अब जुन यो खालको महामारीले चाहिँ एउटा वातावरण निम्त्यायो नि, यसमा चाहिँ मलाई के लाग्छ भने हामीले यो बिमारीलाई धेरै यो कोभिड-19को समस्यालाई चाहिँ धेरै स्टिगमेटाइज गऱ्यौँ अगेन। जस्तै अब कसैलाई कोभिड-19 लागेको छ भन्दैमा उसको ज्यानै गइहाल्ने मरिहाल्ने भन्ने पनि होइन, होइन? सबै बिरामीलाई चाहिँ भेन्टिलेटरै चाहिन्छ, आइसियु नै चाहिन्छ भन्ने पनि होइन। अब हामीले न्युज पनि सुनेका छौँ, धेरैजना चाहिँ निको भएर जानु पनि भएको छ, होइन?
एकदमै नेपालको केसमा कुरा गर्ने हो भने त
जस्तै बाहिर अन्तर्राष्ट्रिय स्तरको डाटा हेर्छौँ भने पनि धेरै अरू खालका बिमारी भएका, दमको रोगहरू, मुटुको रोगहरू भएका अलिक बुढेसकालका व्यक्तिहरू यद्यपि पछिल्लो समयमा युवाहरूमा पनि डेथ रेट चाहिँ बढ्यो भनिन्छ, होइन? तर त्यस्तो धेरै कोमोर्बिड कन्डिसन भएको केसहरूमा चाहिँ अलिक बढी ज्यानै जाने त्यस्तो अवस्था भएको हुनाले चाहिँ त्यही भएर पनि व्यक्तिहरू चाहिँ अलिक बढी सशङ्कित, होइन? यो अब छुने बित्तिकै लाग्ने हो कि अथवा उसको अब भनौँ न गाडीबाटै सर्ने हो कि अथवा त्यो व्यक्तिबाटै अब उसको घर नजिकै आफ्नो घर छ, आउजाउ गर्दा पनि सर्ने हो कि भन्ने त्यो खालको जुन डर छ, त्यो डरको चाहिँ एउटा रेस्पोन्स हो यो, होइन?
यो चाहिँ नर्मल हो
यसलाई चाहिँ यो चाहिँ नर्मल हो, त्यसलाई अब रोगकै रूपमा लिन चाहिँ मिल्दैन।
भन्नाले यो नर्मल फियर हो, यसबाट चाहिँ सर्टेन एउटा टाइमपछि कोप अप भइहाल्छ होइन।
हजुर, भइहाल्छ।
यो हामी अलिकति यो लकडाउनको माहौलमा पनि यति बेला चाहिँ छौँ होइन। कोरोना भाइरसले चाहिँ नेपालमा मात्रै नभएर समग्र रूपमा विश्वमा, हुन त अब चाइनाबाट पुरै वर्ल्ड चाहिँ घुमेर अनि यति बेला चाहिँ नेपालमा डेली रूपमा चाहिँ फैली पनि रहेको छ होइन। अब आज मात्रैको कुरा गर्ने हो भने 600 थप भइसकेको छ, 600 प्लस थप भइसकेको अवस्था रहेको छ। यो लामो रोगको महामारी, त्यस्तै गरेर यो लामो चाहिँ लकडाउनको अवस्था, आर्थिक मन्दी, स्वास्थ्य, हेल्थ, त्यस्तै स्वास्थ्य अथवा चाहिँ एजुकेसन भनेर भनौँ होइन, यी यावत कुराले गरेर चाहिँ कस्तो कस्तो किसिमको चाहिँ प्रभाव पर्न सक्छ हाम्रो सोसाइटीमा? अझ पपुलेसनलाई चाहिँ सेग्रिगेट गरेर हेर्ने हो भनेदेखि बालकदेखि वृद्धसम्म भनेर भनौँ न।
हजुर, अहिले अब यो कोरोना महामारीको कारणले लगभग 3 महिना जति भयो, होइन? सबै कुराहरू एक खालको शैक्षिक, आर्थिक, त्यसपछि सबै एक खालको अनिश्चित वातावरण भएको हुनाले चाहिँ यसले अवश्य पनि डर चाहिँ पैदा गरेको छ। अब त्यो डरको कारणले यहाँले भन्नुभयो जस्तो प्रत्येक यो एज ग्रुपमा चाहिँ फरक फरक खालका लक्षणहरू चाहिँ देखिन सक्छन्, होइन? जस्तै बच्चाहरूमा चाहिँ
त्यस्तो केसेसहरू मैले सरलाई इन्टरप्ट गरिहालेँ, त्यस्तो केसेसहरू केही आएको छ पछिल्लो अवस्थामा तपाईँसँगै ठोकिने अथवा चाहिँ यो एउटा जमातमा?
हजुर, जस्तै अब कतिपय बिजनेसमा लगानी गर्नुभएका, होइन, त्यसपछि मेरो आफ्नै चिनेको साथीभाइ भनौँ, होइन, अथवा आफन्तहरू भनौँ, उहाँहरूमा पनि अब एक खालको सामान्य फियर चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएर त्यसले एङ्जाइटीको रूप लिएको, होइन? अब अथवा कोही हामी कहाँ ओपिडीमा जचाउन आउनुहुन्छ, यही अवस्थाले गर्दाखेरि डिप्रेसन नै भएर त्यसरी आउनुभएको केसहरू पनि थुप्रै छ। अब यसमा जोड्नु पर्दाखेरि बच्चाहरूमा चाहिँ मैले भन्दै थिएँ, चाहिनेभन्दा अलि बढी धेरै चिडचिडापन हुने, एकदमै धेरै पिराइराख्ने अथवा भुइँमा लडीबुडी गर्ने, दुःख दिने, होइन, अथवा अब घर परिवारले भनेको कुराहरू नटेर्ने, अलिकति अब ठुलो व्यक्तिसँग पनि झैझगडा गर्ने, त्यस्ता खालका लक्षणहरू आउन सक्छन्। बच्चाहरूमा देखिने डिप्रेसनका, एङ्जाइटीका लक्षणहरू वयस्कभन्दा अलिक फरक हुन सक्दछन्। त्यो बाहेक अब अहिले अब लकडाउनले गर्दा ग्याजेट प्रयोग गर्ने त्यो टेन्डेन्सी पनि अलिक बढेको छ, होइन? त्यसकै कारणले कतिपय केसहरूमा चाहिँ अलिकति इन्टरनेट एडिक्सनको पनि प्रब्लम हुने कि भन्ने त्यो डर पनि छ। त्यो बाहेक वयस्क व्यक्तिहरूको कुरा गर्दाखेरि अब एङ्जाइटीदेखि लिएर डिप्रेसनहरू हुन सक्दछन्, होइन? कोही कोही व्यक्ति जो अलिकति भल्नरेबल हुन्छन्, भन्न खोजेको जसको चाहिँ अलिकति सामान्य कुराले चाहिँ तनाव गर्ने, अलिकति त्यही कुरालाई धेरै सोचिराख्ने, होइन, त्यस्तो गर्दाखेरि चाहिँ मुटु ढुकढुक गर्ने, डर लाग्ने, अत्यास लाग्ने, अनि त्यसपछि राति निन्द्रा बिग्रने, यस्ता समस्या आउन सक्दछन् भने कतिपय व्यक्तिमा चाहिँ निराशा हुने, दिक्क लाग्ने, रुन मन लाग्ने, कोहीसँग पनि बोल्नु जस्तो नलाग्ने, अलि सबै कुराहरू चाहिँ नरमाइलो लाग्ने र कतिपय अलि सिभियर केसहरूमा चाहिँ इभन आत्महत्याको चाहिँ पनि सोचाइ आउने सम्भावनाहरू पनि रहन्छन्। र यो बाहेक यदि अब पहिले कसैमा चाहिँ अलिकति बिमारीहरू छ, रोग छ, मानसिक समस्याहरूको लागि उपचार गराइराख्नु भएको थियो भने अहिलेको अवस्थामा त्यो समस्याहरू बढ्ने टेन्डेन्सी पनि अलिक बढी नै रहन्छ। त्यस्तो केसहरू पनि अब हामी डेली बेसिसमा ओपिडी हेर्दाखेरि पनि यो 2-3 महिनादेखि चाहिँ समस्या बढेको डाक्टर साहब भनेर आउने बिरामीहरू पनि धेरै हुनुहुन्छ।
भन्नाले चाहिँ त्यो उहाँहरू चाहिँ साइकोलोजिकली प्रब्लम चाहिँ क्रिएटहरू चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर।
यो जुन अघि तपाईँले पनि भन्नुभयो नि सुसाइड केसको बारेमा होइन, अब पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ 20 प्लसको डेथ भयो होला भनेदेखि, तर सुसाइड केसको कारणले गर्दाखेरि त 1200 भन्दा बढीको चाहिँ ज्यान गइसकेको छ यही 10 इयरमा भन्ने डेटाहरू पनि अगाडि आएको छ।
1200। हजुर।
भन्दाखेरि यो सुसाइडको टेन्डेन्सीलाई हामीले हेर्ने हो भने विगतलाई र अहिलेलाई चाहिँ हामीले कम्पेयर गर्ने हो भने लकडाउन आर्थिक मन्दीकै कारणले गर्दाखेरि बढेको हो अथवा चाहिँ विगतमा पनि हाम्रो रेसियो चाहिँ यस्तै हो, मात्रै बाहिर नआएको हो?
विगतमा पनि आत्महत्याको केसहरू त आइराखेकै हुन् होइन, तर अब हाम्रोमा अलिकति समस्या के छ भने त्यति सिस्टमेटिक स्टडीहरू हाम्रोमा भएको छैन होइन। हामीले जति पनि डेटा लिन्छौँ त्यो पुलिसको मार्फतबाट चाहिँ लिन्छौँ। अब हामीले एउटा स्टडी गरेर रेट्रोस्पेक्टिभ भनेको पछाडि के कारणले चाहिँ सुसाइड भएको थियो भनेर त्यो खोज तलास गर्ने हो भने सायद त्यो अलिकति अथेन्टिक डाटाहरू चाहिँ आउँछ होला। तर पनि अब यो जुन खालको एक खालको अनिश्चित वातावरण भयो शैक्षिक, आर्थिक, सामाजिक रूपमा, त्यो कारणले धेरै व्यक्तिहरूमा चाहिँ निराशा हुने होइन, त्यही कारणले गर्दाखेरि आत्महत्याको सोचाइहरू आउने सम्भावना हुन्छ नै। अर्को हामीले न्युजहरूमा पनि सुनेका छौँ होइन, क्वारेन्टिनमा बसेका व्यक्तिहरूले पनि आत्महत्या गरेका छन्। कतिपय अवस्थामा आइसोलेसनमा बसेका व्यक्तिहरू पनि अब लामो समयसम्म घर परिवारबाट छुटेर बसेको व्यक्ति अब बाहिरबाट आउँदा फेरि अरू केही समय बस्नुपर्दा त्यो एकदमै नैराश्यता भएर त्यसरी आवेगमा आएर आत्महत्या गर्ने क्रमहरू पनि हुन सक्दछ। समग्रमा भन्नुपर्दा आत्महत्याको रेसियो अहिले बढेकै हो होइन, तर त्यो यही कारणले बढ्यो, कोभिडकै कारणले हो भन्नको लागि चाहिँ हामीसँग त्यस्तो अथेन्टिक डेटाहरू चाहिँ छैनन्। त्यसका लागि चाहिँ अब नेसनल लेभलमा भनौँ न स्टडी चाहिँ जरुरी देख्छु।
हाम्रो यहाँ मात्रै अथवा चाहिँ यदि विश्वमा नै हेर्ने हो भने पनि कुनै त्यस्तो स्टडीहरू भएका छन् अथवा चाहिँ कसरी उनीहरूले चाहिँ यसलाई ट्रिट गरिरहेको छ, बाहिरको केस त्यस्तो केही रेफरेन्स डाक्टर साहबलाई?
बाहिरको केसहरूमा पनि अहिले महामारीको अवस्थामा चाहिँ हामीले जस्तै अब यो कोभिडलाई नै म्यानेज गर्नलाई फोकस गरेको अवस्थामा सुसाइडको लागि चाहिँ त्यति धेरै फोकस गरेको अवस्था चाहिँ छैन।
भन्नाले चाहिँ त्यो चाहिँ पछि गौण कुरा जस्तो बनिरहेको छ। र नेपालको सन्दर्भमा चाहिँ हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ होइन, यो के कुराले गर्दाखेरि चाहिँ मानिसलाई यो के सुसाइड गर्नु मेन्टल इलनेसकै एउटा चाहिँ लास्ट स्टेज हो अथवा चाहिँ एउटा सानो क्षणिक डिसिजनले पनि मान्छेले सुसाइड गरिरहेको हुन्छ अथवा के हुन्छ? किनभनेदेखि एउटा इक्जाम्पल चाहिँ के भने अब प्रेममा परेको जोडी छ होइन, एउटा सामान्य कुराले मात्रै पनि उनीहरूले चाहिँ सुसाइड गरेको चाहिँ हामीले पाइरहेका छौँ होइन।
हजुर हजुर।
त्यस्तै गरेर चाहिँ अब भर्खरै मात्रै रेफरेन्स लिने हो भने पनि अहिले त अनलाइन क्लासेसहरू भनेर चाहिँ अनलाइनबाट पढाउने कुराहरू आइरहेको छ, तर मोबाइल नभएको कारणले, स्मार्टफोन नभएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले आत्महत्या गरेको पनि केसेसहरू देखियो।
हजुर।
भन्दाखेरि यो दुईटा केसेसलाई हामीले तुलना गर्ने हो भनेदेखि यो चाहिँ के एउटा लङ टर्म डिप्रेसन पछिको उपज मान्ने अथवा क्षणिक कारणले पनि मानिसले चाहिँ यो यतिसम्मको चाहिँ हार्स कदम उठाउन बाध्य हुन्छ
यसमा दुईवटै कुरा हुन सक्दछन्। एउटा चाहिँ अलिकति कडा खालको मानसिक समस्या, यहाँले भन्नुभयो जस्तै डिप्रेसन भएर त्यसको कडा खालको डिप्रेसनको अवस्थामा पुग्दाखेरि आत्महत्याको सोचाइ आएर गर्ने सम्भावना पनि रहन्छ। अर्को अब कतिपय अवस्थामा प्रत्येक व्यक्तिको जुन एक खालको व्यक्तित्व हुन्छ नि, पर्सनालिटी भन्छौँ हामीले होइन, त्यो पर्सनालिटीले पनि मान्छेलाई चाहिँ त्यता डोराइरहेको हुन्छ। अब हामीले क्लिनिकली भन्नुपर्दा बोर्डरलाइन पर्सनालिटी ट्रेट भन्छौँ कि अलिकति छिट्टै चाँडै आवेगमा आउने होइन, छिट्टै आफूलाई हानि गरिहालौँ भन्ने सोचाइहरू आउने, अथवा साथीहरू बनाउँदा पनि एकदमै छिट्टो बनाउने, त्यसपछि छिट्टै नै साथीको त्यो सङ्गत पनि छुटिहाल्ने, त्यसपछि रिलेसनहरू धेरै ब्रेकअप भइराख्ने, र जबहरू पनि धेरै चेन्ज भइराख्ने होइन, त्यस्तो व्यक्तित्व भएको जो व्यक्ति हुन्छ उसलाई चाहिँ हामीले बोर्डरलाइन पर्सनालिटी ट्रेट्सहरू भएको भन्छौँ होइन, अथवा बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भनौँ। त्यो डिसअर्डर भन्नको लागि अरू क्राइटेरियाहरू हुन्छन्, त्यो रोगैको रूपमा लिन।
भन्नाले केही कुराले पनि उसलाई चित्त नबुझ्ने भनेर बुझ्नु पर्यो होइन, यो चाहिँ इनिसियल कुरा भयो,
हजुर हजुर, सामान्य कुरा त्यो चाहिँ जो एकदमै आवेगमा आएर जसले आत्महत्या गर्छ नि होइन, उसले धेरै जस्तो केसमा चाहिँ उसले आत्महत्या गर्छु भन्दा पनि आफ्नो रिस पोख्नको लागि अथवा क्षणिक खुसीको लागि चाहिँ, क्षणिक आनन्दको लागि चाहिँ उसले त्यसो गर्न खोज्दा आत्महत्या पनि हुन्छ कतिपय अवस्थामा चाहिँ। जस्तै उदाहरण भन्नुपर्दा अब कसैले ब्रेकअप भयो, ब्रेकअप भइसकेपछि एकदमै धेरै तनावमा हुन्छ, उसले आफ्नो हात चाहिँ काट्ने टेन्डेन्सी हुनसक्छ। त्यो काटिसकेपछि उसलाई केही समयको लागि अलिकति रिलिफ हुन्छ, मलाई चाहिँ अलिकति आनन्द भयो जस्तो अनुभव हुन्छ। तर कतिपय केसमा चाहिँ अब उसले अब बढी नै डिप काट्यो होइन, अथवा थ्रोटमा चाहिँ काट्यो भने त ज्यान जाने सम्भावना पनि रह्यो। अब त्यो पहिलोलाई चाहिँ हामीले डेलिबरेट सेल्फ हार्म भन्छौँ अथवा सुसाइडल अटेम्प्ट होइन। र कहिलेकाहीँ सुसाइडल अटेम्प्ट गर्दा गर्दै पनि त्यो अटेम्प्ट चाहिँ कम्प्लिटेड सुसाइडमा, त्यो मेन्टल इलनेस नै हो।
त्यो मेन्टल इलनेस होइन
यो दुइटै कुरालाई हामीले मेन्टल इलनेसमै, साइकोलोजिकल इलनेसमै राख्छौँ।
भन्नाले त्यो आवेगको जुन डिसिजन उसले लिएको हुन्छ त्यो पनि मेन्टल इलनेस नै हुन्छ।
हजुर हजुर, त्यो पनि मेन्टल इलनेस नै पर्यो। हजुर
भन्नाले लङ टर्मको डिप्रेसन मात्रै एउटा कारक होइन।
होइन होइन।
अनि अर्को पनि भन्दै हुनुहुन्थ्यो हजुरले,
अर्को कुरा अब डिप्रेसन मात्रै हुनुपर्छ भन्ने पनि छैन। कतिपय अवस्थामा अब साइकोटिक इलनेस हुन्छ होइन, व्यक्तिले चाहिँ नभएको कुराहरू सुन्ने, नभएको कुराहरू देख्ने त्यस्तो रोग हुन्छ, हेलुसिनेसनहरू भइरहेको हुन्छ।
हेलुसिनेसन टाइपको,
अब त्यस्तो हेलुसिनेसन हुँदाखेरि कमान्ड हेलुसिनेसन भन्छौँ हामीले। बिरामीलाई चाहिँ आवाजले यसो गर उसो गर अथवा तिमी आत्महत्या गर, झुन्डिएर मर, हाम फाल भन्ने खालको त्यस्तो हेलुसिनेसन भइरहेछ भने त्यो कारणले पनि हुनसक्दछ। अर्को मुख्य कारण भनेको हजुर हजुर
त्यो चाहिँ लङ टर्म साइकोलोजिकल इलनेसै भयो। यो सुरुमा हामीले कुरा गरेको चाहिँ अन the spot उसले चाहिँ तुरुन्तै उसको दिमागले के डिसिजन लियो त्यही नै गर्ने भयो।
अन the spot.
अब यो हेलुसिनेसन देख्नेहरू चाहिँ यो चाहिँ लङ टर्मको भयो होइन?
यो चाहिँ अब अलिकति लामो समयको साइकोटिक इलनेसहरूमा चाहिँ हुनसक्छ।
हजुर,
अर्को कारण भनेको लागु पदार्थ र मादक पदार्थको अत्याधिक प्रयोगहरू हुँदाखेरि पनि आत्महत्याहरू चाहिँ बढ्ने सम्भावना रहन्छ होइन। कतिपय अवस्थामा हामीले देखेका छौँ आइभी ड्रगहरू युज भइराखेको हुन्छन् होइन। कसैले चाहिँ अब ड्रग्सको ओभरडोजहरू गर्ने होइन, त्यो अब चाहे नर्मली खाइराख्ने अब चलिराख्ने औषधि होस् अथवा ओभर the counter दिनु नमिल्ने औषधिहरू होस्, त्यसरी चाहिँ त्यो ड्रगहरूको ओभरडोजको कारणले पनि सुसाइडहरू चाहिँ भइरहेको भेट्छौँ हामीले।
भन्नाले यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ सुसाइडल टेन्डेन्सी पनि बढेको छ भनेर भने यो यसको क्योर पनि त होला नि होइन?
हजुर, धेरै फ्याक्टर्सहरू रहन्छन्।
यसलाई चाहिँ प्रिभेन्ट पनि त गर्न सकिएला होइन?
हजुर हजुर।
त्यो चाहिँ कसरी हुनसक्छ त्यतातिर अलिकति जाउँ न डाक्टर साहब। यो चाहिँ सुसाइडल टेन्डेन्सी होइन, यो चाहिँ क्षणिक आवेगमा गरिने सुसाइड र चाहिँ लङ टर्म हेलुसिनेसनदेखि लिएर उसको चाहिँ मेन्टल इलनेस, अझ भन्नुपर्दाखेरि डिप्रेसनको एउटा चाहिँ अन्तिम विकल्पको रूपमा उसले लिइरहेको हुन्छ नि त सुसाइडलाई होइन?
हजुर हजुर।
भन्नाले यसको चाहिँ ट्रिटमेन्ट फेजहरू के हुन्छ, सुरुमा उसलाई कसरी त्यो कुराले स्ट्राइक गरिरहेको हुन्छ र अन्तिममा उसले यस्तो चाहिँ हार्स डिसिजन लिनको लागि चाहिँ बाध्य हुन्छ, त्यो प्रोसेसको त्यो 10 इयरको अलिकति एनालिसिस गरौँ न।
अब यो यसको उपचारको लागि चाहिँ हामीले सुरुदेखि नै अलिकति सजगता अपनायौँ भने चाहिँ सजिलो छ होइन। जस्तै त्यो सुरु जस्तै कोही विद्यार्थी स्कुल लाइफ वा स्कुल लाइफमा छ अथवा कलेज लाइफमा छ होइन, उसको चाहिँ अब स्कुलबाट धेरै कम्प्लेनहरू आउँछ, साथी सङ्गतिसँग धेरै झैझगडा गरिरहेछ, स्कुल बङ्क गरिरहेछ होइन, अथवा नसाहरू गाँजाहरू, रक्सीहरू, चुरोटहरू प्रयोग गरिरहेछ र उसले चाहिँ घरिघरि एकदमै आफ्नो रिस्क कन्ट्रोल गर्नै नसक्ने, घरमा लगभग अब सबै सामानहरू फुटाउने, मोबाइलहरू फाल्ने होइन, ल्यापटपहरू फुटाउने, त्यस्तो खालका लक्षणहरू छन् भने चाहिँ हामीले अलिकति शङ्का चाहिँ गर्नुपर्छ कि उसमा अलिकति केही प्रब्लम छ कि साइकोलोजिकल भनेर।
त्यो कहाँबाट सुरु हुन्छ उसलाई त्यस्तो कुरा?
र त्यो सँगसँगै कतिपय अवस्थामा चाहिँ अघि नै मैले भने जस्तो आफूलाई हार्म गर्ने टेन्डेन्सीहरू हुन्छ, कसैले कट इन्जुरी गर्छ होइन, कसैले चाहिँ ड्रगको ओभरडोज गर्छ। सो त्यो सुरुको अवस्थामा चाहिँ हामीले मनोपरामर्श को लागि चाहिँ साइकोलोजिस्टकोमा लग्यौँ होइन, त्यसपछि काउन्सिलिङहरू, थेरापीहरू गऱ्यौँ भने त्यो केसलाई धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्छौँ हामीले। अब त्यसको लागि हाम्रो विशेष थेरापीहरू हुन्छ, cognitive behaviour therapy, dialectical behaviour therapy होइन। त्यो क्लिनिकल साइकोलोजिस्टले चाहिँ एउटा सर्टेन सेसनहरू चाहिँ बनाउनुहुन्छ र यति सेसन चाहिन्छ भन्ने त्यो उहाँले डिसाइड गर्नुहुन्छ। अब त्यो गर्ने क्रममा चाहिँ अलि औषधिको जरुरी पर्छ कि जस्तो लाग्छ। अब व्यक्तिले चाहिँ उसको इमोसन कन्ट्रोल गर्न सक्दैन होइन, अनि काउन्सिलिङमा राम्ररी ध्यान दिन सक्दैन, अलिकति रिस्कको प्रब्लम धेरै छ भने चाहिँ त्यसको लागि औषधिहरू पनि हुन्छन्। यस एउटा यो बोर्डरलाइन केसहरूमा चाहिँ यसरी हामीले म्यानेज गर्छौँ। अब अर्को डिप्रेसन, साइकोसिस जस्तो केसहरूमा चाहिँ हामीले जुन लक्षणहरू देखिराखेका हुन्छौँ, त्यो लक्षणहरू देख्दाखेरि हामी कहाँ प्रत्येकचोटि जब बिरामी जचाउन आएको हुन्छ हामीले सोच्छौँ आत्महत्याको सोचाइहरू त आउँदैन होइन, अथवा एकदमै दिक्क लाग्ने, मर्न पाए नि हुन्थ्यो भन्ने सोचाइहरू त आउँछ कि आउँदैन भनेर त्यसरी पनि सोध्छौँ। र कतिपय अवस्थामा चाहिँ बिरामीहरूको त्यो सोचाइ आइरहेको हुन्छ, उहाँले त्यस्तो आउँछ भन्नुहुन्छ होइन, त्यही अनुसार हामीले चाहिँ अनि अगेन काउन्सिलिङ सेसनहरू चाहिँ राख्छौँ, थेरापीहरू गर्छौँ। कतिपय अवस्थामा अब त्यो सुसाइडल थट्सहरू कन्ट्रोल गर्नको लागि औषधिहरू पनि दिनुपर्ने हुन्छ। र अब यो सिभियर अघि नै जुन सिभियर रोगहरूको कुरा गऱ्यौँ हामीले, त्यो सुसाइडसम्म नपुगोस् भन्नको लागि चाहिँ त्यसलाई हामीले अघि नै सुरुमै कुरा गरे जस्तो माइल्ड टु मोडरेट अवस्थाबाटै अलिकति ट्रिटमेन्ट गर्न थाल्यौँ भने चाहिँ त्यो क्रमलाई चाहिँ हामीले रोक्न सक्छौँ।
तर हामीले चाहिँ सुरुको स्टेजमा नै त्यतिलाई ध्यान दिएको अवस्था चाहिँ पाइँदैन, चाहे त्यो चाहिँ बिरामी आफै नै किन नहोस् अथवा चाहिँ उसको फ्यामिलीदेखि लिएर सोसाइटी नै किन नहोस्, यो चाहिँ हामीहरूले चाहिँ ध्यान दिन सक्ने अवस्था चाहिँ अहिलेसम्म पनि बनेको अवस्था चाहिँ छैन।
हजुर हजुर एक्ज्याक्टली। त्यो अवस्था अझै पनि बनेको छैन, किनकि हाम्रो सोसाइटीमा अब मेन्टल इलनेस भनेपछि त्यो धेरै अवेरनेस छैन होइन। अवेरनेस भए पनि व्यक्तिले चाहिँ त्यो कुराहरू चाहिँ लुकाउने र नभनिहाल्ने अवस्था भएको हुनाले चाहिँ जब अलि धेरै गाह्रो अवस्था आउँछ त्यसपछि मात्र अनि डक्टरकोमा लग्ने अथवा उपचार गर्ने भन्ने त्यो हुनाले चाहिँ सुरुको अवस्थामा हामीले त्यति साह्रो इन्टरभेन गर्न पाउँदैनौँ।
अलिकति यो बाहिरको रेफरेन्स दिउँ न। बाहिर अब धेरै टाढा किन होइन, हाम्रो दुईवटा छिमेकी मुलुककै कुरा गरौँ, चाइना अथवा इन्डियाकै कुरा गरौँ। अब इन्डियाकै रेसियोलाई हेर्ने हो भने पनि पछिल्लो समय एकजना कलाकारको सुसाइड पश्चात त यो चाहिँ एकदमै एउटा यो के हो त भन्ने किसिमले चाहिँ यसमा चाहिँ डिस्कोर्सको चाहिँ डिस्कसन पनि भएको थियो होइन।
हजुर।
बाहिरको मुलुकहरूमा चाहिँ यो साइकोलोजिकल हेल्थ अथवा चाहिँ मेन्टल हेल्थलाई चाहिँ कसरी कुन रूपमा चाहिँ लिने गरिन्छ, कतिको चाहिँ कन्सियस छ र त्यसको कम्पेरिजनमा हामी कहाँ छौँ, अलिकति त्यतातिर चाहिँ जाउँ न।
बाहिरको मुलुकहरू अभियसली हामीभन्दा धेरै कन्सियस छन् होइन। त्यसमा चाहिँ अब त्यहाँ रिसर्च पनि त्यत्तिकै भएका छन्, ट्रिटमेन्ट मोडालिटिजहरू पनि त्यत्तिकै धेरै आएका छन् होइन। पहिला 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 यो कडा खालको मानसिक रोगहरू उपचार गर्दा करेन्ट नै लाउनुपर्छ, इसिटी भन्छौँ हाम्रो भाषामा, अथवा त्योभन्दा अरू हार्स खालका ट्रिटमेन्टहरू हुन्छन् भन्ने मान्यता थियो। त्यो मान्यताहरू हटेर अहिले औषधिहरू छन्, डिफ्रेन्ट काउन्सिलिङको टेक्निकहरू छन् होइन, त्यसबाट उपचार हुन्छ। तर अझै पनि इभन विकसित मुलुकहरूमा पनि यो मेन्टल इलनेस भनेको स्टिगमाकै रूपमा रहेको छ। जस्तै हामीले अब हाम्रो अध्ययनको क्रममा अथवा अब अध्ययनपछिको यो आफ्नो एक्सपिरियन्सको क्रममा चाहिँ विभिन्न अरू मुलुकका साथीहरू पनि अब विभिन्न माध्यमबाट भेट हुँदाखेरि चाहिँ उनीहरूले जुन कुराहरू सेयर गर्दाखेरि हामीले फिल गर्छौँ, त्यहाँ पनि अझै मेन्टल इलनेसको चाहिँ स्टिगमा अझै पनि धेरै छ।
जतिसुकै डेभलप भए पनि
त्यहाँ पनि अब ट्रिटमेन्टहरू त गर्छन्, तर पनि त्यो धेरै खुलेर चाहिँ मलाई चाहिँ डिप्रेसन भएको थियो, म उपचार गरेर निको भएँ, ल तिमी पनि गर है भन्ने त्यो अवस्था अझै पनि धेरै ठाउँमा छैन। हाम्रो देशमा त त्यो एकदमै गाह्रो छ। अब साइकेट्रिस्टलाई मैले भेटेँ भनेपछि त्यहाँ अब मान्छेले शङ्का गरिहाल्छ, ल उसको चाहिँ केही खराब छ दिमागमा होइन, अथवा ल पागल बन्ने भयो कि। अब यतिसम्म कि हाम्रो देशमा एउटा मेन्टल हस्पिटल छ, मानसिक अस्पताल जुन पाटनमा छ। अब कोही व्यक्तिलाई चाहिँ पाटनमा मानसिक अस्पतालमा भर्ना गरेको छ भनेर अब गाउँघरमा कसैले थाहा पायो भने ल यसलाई चाहिँ पागलखाना राखेर ल्याएको रहेछ भन्ने त्यो खालको सोचसम्म चाहिँ छ अझै पनि। यद्यपि अहिलेको परिवेशमा अलिकति केही कम हुन थालेको होला, तर अझै पनि धेरैजनाले चाहिँ त्यसरी सोच्नुहुन्छ।
यो ग्रामीण परिवेशमा मात्रै नभएर हाम्रै यो चाहिँ जसले चाहिँ पढे लेखेका छन् उनीहरूले पनि यस्तै किसिमको सामान्य रूपमा चाहिँ साइकेट्रिस्टलाई गएर चाहिँ भेट्न गयो भनेदेखि के के न भएको जसरी चाहिँ रूपमा लिने होइन त।
होइन, हाम्रै परिवेशमा पनि हो। हजुर। हो।
डाक्टर साहब एउटा कुरा नि, अब यो अघि पनि हामीले भन्यौँ होइन, अब यो लकडाउन लगायतका कुराले गरेर मान्छेलाई चाहिँ थप आर्थिक भारका कुराहरूले गर्दाखेरि चाहिँ मेन्टल प्रेसर त्यत्तिकै डेभलप भइरहेको छ। बच्चाहरूको कुरा गर्ने हो भनेदेखि अझ एसईई त नहुने भयो आफ्नो ठाउँमा छ, अझ एसईकै कारणले नभइसकेपछि पनि एउटा किसिमको साइकोलोजी चाहिँ छ है, किनभनेदेखि जसले चाहिँ जेन्युनली मेहनत गरेर पढेका छन् नि, अब उनीहरूको लागि त फेरि त्यहाँ एउटा किसिमको चाहिँ प्रब्लम त क्रिएट भएको छ होइन, त्यसले चाहिँ साइकोलोजिकल इम्प्याक्ट त गरिरहेको छ।
छ छ।
भन्दाखेरि यो इक्जामिनेसनदेखि हरेक कुराहरू हुन आउँछ होइन, विद्यार्थीको लागि भए, त्यस्तै गरेर चाहिँ जो चाहिँ जब होल्डरहरू छ उनीहरूको लागि भए, बिजनेसम्यानहरूको लागि भए, अघि हामीले पनि भन्यौँ ओल्ड एज ग्रुपको लागि भए होइन, उनीहरू आफू चाहिँ अहिलेको बेलामा कसरी सचेत हुने, विद्यार्थीहरूको लागि आफैले कसरी चाहिँ साइकोलोजिकली अथवा मोरल्ली स्ट्रङ बनाउने, त्यस्तै गरेर चाहिँ गार्जियन एउटा चाहिँ एडल्ट ग्रुप भनेर भनौँ उनीहरूलाई के गर्ने, र त्यस्तै गरेर चाहिँ वृद्ध वृद्धालाई चाहिँ के गर्न सकिन्छ अहिलेको बेलामा?
हजुर हजुर। अहिलेको अवस्थामा सबभन्दा ठुलो कुरा त अब यही अवस्था चाहिँ सधैँ रहन्छ भनेर एउटा जुन माइन्डसेट छ नि हाम्रो होइन। अब जस्तै अब 6 महिना यस्तै हुने हो कि 1 वर्ष यस्तै हुने हो कि भन्ने जुन त्यो तनाव एकदमै धेरै छ, त्यसलाई चाहिँ हटाउनु पऱ्यो सबभन्दा पहिला। अब यो कुनै न कुनै दिन चाहिँ भनौँ न यो केसहरू पिकमा पुग्ने, त्यसपछि बिस्तारै ग्राफ चाहिँ घट्दै गएर जिरोमा पुग्ने त हुन्छ होइन। हामीले भर्खरै न्युज पनि केही दिन अगाडि न्युज पनि सुन्यौँ, न्युजिल्यान्डमा चाहिँ केसहरू जिरो भएर अब त्यहाँ चाहिँ जुन खालको नर्मल लाइफ्सहरू सुरु भयो।
जिरो भयो, नर्मल लाइफमा गइसकेको छ,
यद्यपि अब जुन नर्मल लाइफ सुरु हुन्छ त्यो पहिलाको जत्तिकै नर्मल चाहिँ नहोला, हामीले अझै पनि केही महिना चाहिँ मास्क लगाउनुपर्छ होला, हामीले अझै पनि केही महिना अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ होला होइन। अथवा हामीले अब स्कुलहरू सुरु गर्न, अब अरू व्यवसायहरू सुरु गर्दाखेरि अलिकति ख्याल चाहिँ गर्नुपर्छ होला। तर पनि अब यो अहिलेको जस्तै अवस्था एकदमै सधैँ रहन्छ, अब खत्तमै भयो, अब पढाइ पनि चौपट भयो, आर्थिक अवस्था पनि चौपट भयो, अब उँभो लाग्नै सकिँदैन भनेर सोच्यो भने त त्यसले अवश्य पनि एङ्जाइटी, डिप्रेसन जस्ता समस्याहरू चाहिँ निम्त्याउँछ होइन। एउटा चाहिँ आफ्नो त्यो सोचाइलाई चाहिँ अलिकति बलियो राख्नु पऱ्यो, मजबुत राख्नु पऱ्यो।
त्यसको लागि के गर्ने?
त्यसको लागि अब जुन नेगेटिभ न्युजहरू हुन्छ अहिले अब अनलाइन मिडियाहरू यति धेरै छन् होइन, उनीहरूले चाहिँ अब कतिपय अलिकति जेन्युन पनि छन्, राम्रा पनि छन्, तर एकदमै धेरै न्युजहरू चाहिँ आइरहेको हुन्छ, त्यो ओभर फ्लडिङ भइरहेको हुन्छ व्यक्तिलाई होइन। इन्फोडेमिक पनि भनिन्छ यसलाई, चाहिनेभन्दा धेरै इन्फर्मेसनहरू लिँदाखेरि त्यसैले हजुर हजुर त्यो धेरै इन्फर्मेसन लिँदा त्यसैले गर्दा तनाव सुरु हुन्छ।
पेन्डेमिक मात्रै नभएर इन्फोडेमिक होइन,
अलिकति आफ्नो त्यो समाचारको स्रोतहरू रेस्ट्रिक्ट गर्नु पर्यो। अनि त्यसपछि अनलाइन मिडियाहरू पनि अलिकति अथेन्टिक मिडियाहरू, जस्तै अब कोरोनाकै केसहरू कति छ भनेर हेर्नको लागि अब डब्लुएचओको साइट छ, त्यस्तै अब नेपाल गभर्मेन्टको मिनिस्ट्री अफ हेल्थको साइट छ होइन, त्यो साइटहरू चेक गरौँ। त्यसपछि अरू अब अलिकति सेन्सेसनलाइज गर्ने न्युजहरूलाई चाहिँ अभोइड गरौँ। जस्तै अब इन्डियामा चाहिँ केही दिन अगाडि एउटा स्टारको चाहिँ डेथ भयो, अब सुसाइड हो अथवा के हो त्यो इन्भेस्टिगेसन त चलिराख्ला होइन, तर त्यो केसले गर्दाखेरि पनि हामीले सुन्यौँ उहाँकै दुईजना फ्यानहरूले पनि फेरि सुसाइड गरिसके। भनेको त्यो न्युजलाई अब च्यानलहरूले चाहिँ कसरी ब्रोडकास्ट गर्ने होइन, सुसाइडको केसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर अलिकति त्यस सेन्सिटिभ न्युजलाई चाहिँ कसरी ह्यान्डल गर्ने त्यो कुराहरू ट्याकल गर्दाखेरि भन्ने कुराहरू सिक्नुभयो भने बेटर हुन्थ्यो।
सेन्सिटिभ भइदिनु पऱ्यो भन्ने कुरा
त्यो बाहेक अरू अब अलिकति हेल्दी लाइफस्टाइलहरू चाहिँ जरुरी हुन्छ होइन। भनेको जस्तै अब लकडाउन छ, घरमै बसेको छ भनेर एकदमै अल्कोहलहरू युज गर्ने, त्यसपछि अरू मादक पदार्थ लागु पदार्थहरू युज गर्ने त्यो कुरा अभोइड गरौँ। त्यसपछि आफ्नो रेगुलर एक्सर्साइजहरू त्यो गरौँ, योगा मेडिटेसनहरू त्यो हामीले गर्न सक्छौँ जसले माइन्डलाई अलिकति रिल्याक्स गर्छ होइन। ध्यानहरू गर्न सक्छौँ। आफूलाई रमाइलो लाग्ने कुराहरू जस्तै अब म्युजिक सुन्न मन लाग्छ म्युजिक सुनौँ, अथवा आफ्नो बगैँचामा काम गर्न मन लाग्छ होइन, बगैँचामा गएर काम गरौँ, अथवा बच्चाहरूसँग खेल्ने हो कि, सो के कुरा गर्दाखेरि चाहिँ तनावलाई अभोइड गर्न सकिन्छ, तनावलाई हटाउन सकिन्छ, त्यो कुराहरूमा चाहिँ ध्यान दियौँ भने पछि गएर यो समस्याहरू बल्झिने ठुलो खालको रोगहरू आउने सम्भावना चाहिँ कम हुन्छ।
भन्नाले आफ्नो माइन्डलाई चाहिँ जसरी हुन्छ इङ्गेज चाहिँ गराइराख्नु पऱ्यो होइन।
हजुर हजुर।
अर्को एउटा कुरा नि, यो चाहिँ एडल्टले एउटा पपुलेसन, एउटा ग्रुप अफ पपुलेसनको लागि त धेरै हदसम्म यी कुराले चाहिँ रिलिफ देला आफ्नो ठाउँमा छ, उनीहरू आफै पनि धेरै हदसम्म चाहिँ जान्ने बुझ्ने भइसकेका हुन्छन्, यस्तो कुरालाई सकेसम्म दिमागमा आउनै दिँदैनन् होइन। भल्नरेबल ग्रुप भनेको बच्चाहरू नै रहन्छ है। अघि हामीले पनि भन्यो, अब अहिले त झन् कतिसम्म भइसकेको छ भने युट्युबमा चाहिँ राइम्स नहेरिकन अथवा युट्युबमा चाहिँ फाइट नहेरिकन खाना नखाने धरी एउटा चाहिँ पपुलेसन क्रिएट भइसकेको छ होइन, पब्जी ग्रुप भनेर भनौँ होइन। यस्तो कारणले गर्दाखेरि अहिले त झन् स्कुलहरू पनि बन्द छ होइन, यसको कारणले गर्दाखेरि बच्चाहरूमा साइकोलोजिकली कस्तो किसिमको इम्प्याक्ट आइरहेको छ, आउन सक्छ र यसलाई चाहिँ हामीले सल्भ चाहिँ कसरी गर्न सक्छ? सबभन्दा पहिला प्रब्लमबाट नै जाउँ, कस्तो किसिमको प्रब्लम आउन सक्छ?
प्रब्लम चाहिँ अब सबभन्दा ठुलो त इन्टरनेटकै अब लत लाग्ने हो कि एडिक्सन हुने हो कि भन्ने त्यो डर भइसक्यो। यहाँले भन्नुभयो जस्तो अब खाना खाने बेलामा पनि युट्युब हेर्नु पऱ्यो होइन, अथवा होमवर्क गर्नु अगाडि पनि गर्नु पऱ्यो, सुत्न जाने बेलामा पनि हेर्नु पऱ्यो भन्ने जस्तो त्यो प्रब्लम छ। अभियसली एकदमै धेरै छ त्यो प्रब्लम। अब त्यसलाई अब त्यही कारणले बिस्तारै बिस्तारै बच्चाहरू अलि इरिटेबल हुने, अलि एग्रेसिभ हुने होइन, भनेको नमान्ने त्यो आउने सम्भावनाहरू पनि हुन्छ। त्यो ट्याकल गर्नको लागि अभियसली अब हामी अब गार्जियनको रूपमा, प्यारेन्ट्सको रूपमा हामीले अलिकति टाइम अलिक बच्चाहरूमा इन्भेस्ट अलिक बढी गर्नुपर्छ होइन। उनीहरूलाई चाहिँ त्यो स्क्रिन टाइम पनि अलिकति लिमिट चाहिँ गरिदिनुपर्छ। अब यो सर्टेन टाइम चाहिँ हेर्ने है, त्यसपछि खेल्ने हो कि होइन, डलहरू खेल्ने हो कि अथवा क्यारम बोर्ड खेल्ने हो कि अथवा एकछिन बाहिरतिर घुम्न जाने हो कि होइन, अथवा अरू अब बच्चाहरूलाई कथा सुनाउने हो कि होइन। त्यसरी चाहिँ बच्चाहरूलाई अलिकति उनीहरूको पनि माइन्ड डाइभर्ट गर्ने हिसाबले चाहिँ अथवा उनीहरूको के कुरामा इन्ट्रेस्ट छ। अब कुनै बच्चा चाहिँ म्युजिकमा एकदमै इन्ट्रेस्टेड हुन्छ होइन, उसलाई चाहिँ म्युजिकको चाहिँ अलिकति ट्रेनिङहरू पो दिने हो कि, अथवा कसैले आर्ट गर्न मन गर्छ भने त्यो आर्टमा चाहिँ उसलाई त्यो स्क्रिन टाइमलाई चाहिँ यतापट्टि इन्भेस्ट गर्ने हो कि, त्यो कुराहरू चाहिँ सोच्नु जरुरी हुन्छ। त्यसरी गऱ्यौँ भने त्यो रोक्न अवश्य सकिन्छ। त्यो बाहेक अब नर्मली जुन स्कुल गइराख्ने बच्चाहरू छ उसको अब होमवर्कहरू हुन्छ, अब अहिले कतिपय अनलाइन क्लासहरू पनि भइरहेछन् होइन। अब होमवर्कहरू गराउने, नर्मल अलिअलि बिस्तारै पढाउँदै गर्ने, अब बिस्तारै स्कुल पनि जानुपर्छ, त्यसको लागि पनि अब स्कुल गएपछि त इन्टरनेट हेर्न पाइँदैन, पढ्नुपर्छ भन्ने हिसाबले।
तर अनलाइन क्लासकै कारणले गर्दाखेरि पनि धेरै मेन्टल हेल्थ चाहिँ सृजना हुन्छ कि भन्ने कुरा पनि छ, किनभने हामी एकातिर चाहिँ इन्टरनेटलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने कुरा गरिरहेको छौँ, अर्कोतिर चाहिँ वर्ल्ड वाइड ग्लोबली नै अनलाइन क्लासेसको लागि चाहिँ हामी एडभोकेट गर्छौँ होइन।
हजुर।
अझ त्यसमा पनि नेपाल जस्तो मुलुकमा अघि मैले रेफरेन्स राखेँ पनि होइन, स्मार्टफोन नभएको कारणले गर्दाखेरि अथवा इन्टरनेट कनेक्सन राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ सुसाइड गर्नको लागि बाध्य पनि भएको छ भन्दाखेरि यो कता कता चाहिँ कन्ट्रास्ट जस्तो, यसलाई चाहिँ हामीले यो टेक्नोलोजी प्लस ह्युमन साइकोलोजी दुइटैले चाहिँ मिलाएर लान सक्ने ठाउँ चाहिँ के रहन्छ, कसरी चाहिँ यसलाई चाहिँ अडप्ट गर्ने अथवा कसरी?
हजुर। अब त्यसमा चाहिँ के भयो भने हामी as a whole, as a nation होइन, as a guardian, as a parents अथवा एज अ स्कुल हामीले त्यो धेरै प्रिपेयर हुने टाइम चाहिँ पाएनौँ कि होइन। जस्तै अब चाइनाको वुहानबाट चाहिँ कोरोना भाइरस फैलिँदै गर्दाखेरि चाहिँ हामी चाहिँ इभन यहाँ अझ त्यति जेलसम्म पनि भिजिट नेपालको चाहिँ त्यो भिजिट नेपाल 2020को प्रोग्रामहरू चाहिँ अझ पनि चल्दै थिए।
हजुर,
हामीले त्यति धेरै सेन्सिटिभली चाहिँ लिएनौँ, सायद अब त्यो नेपालमा आइहाल्छ, आउँदैन होला, अथवा आइहाल्यो भने पनि जति बाहिर चाहिँ सिभियर भएको छ केसहरू, जति डेथहरू भएको छ त्यो हुँदैन भन्ने अलिकति जुन खालको आकलन गऱ्यौँ होइन, सायद त्यो कुराहरूले गर्दा पनि त्यति प्रिपेरेसनहरू हुन पाएन। यद्यपि अब सरकारले जति कुराहरू टेस्टहरू गर्ने, त्यसपछि क्वारेन्टिन गर्ने कुराहरू कतिपय कुराहरू राम्रो गरेका छन्, त्यो हामीले प्रशंसा गर्नुपर्छ।
तर त्यो सँगसँगै हामी ओभरअल प्रिपेयर हुने मौका पाएनौँ कि जस्तो लाग्छ। जस्तै अब स्कुलहरू बन्द भयो एक्कासी, अब के गर्ने त, बच्चाहरूको पढाइ पनि गर्नु जरुरी छ अब, किनकि एउटा एकाडेमिक इयर नै पो लस हुने कि भन्ने डर पनि छ होइन। अब यो लाइफ नर्मल कतिखेर हुन्छ र कतिखेरबाट अब बच्चाहरूलाई स्कुल पठाउने, अब त्यो पनि सोसियल डिस्टेन्सिङलाई ध्यानमा राखेर भन्ने कुरा चाहिँ अलिकति गाह्रो हुनाले चाहिँ अब अनलाइन क्लास अब संसारभरि नै चल्यो, नेपालमा पनि अब त्यसको ट्रेन्ड त अवश्य आयो होइन। अब त्यसकै कारणले नै स्मार्टफोन नभएर अथवा अनलाइन क्लास जोइन गर्न नपाएर सुसाइड गरेको हो वा होइन भन्नको लागि पनि त्यो केसलाई अलिकति अध्ययन गर्नु चाहिँ जरुरी छ।
डिटेलमा स्टडी चाहिँ गर्नु बाँकी छ
किनकि अब जसले सुसाइड गर्यो होइन, उसको चाहिँ अघि नै मैले व्यक्तित्वको कुरा गरेँ जस्तै व्यक्तित्व कस्तो थियो, उसले आवेगमा आएर पो ए मैले पढ्न पाइनँ बरु मरिदिन्छु भनेर मऱ्यो कि, अथवा उसमा अरू खालको कुनै खालको साइकोलोजिकल प्रब्लम थियो कि, अथवा उसलाई अरू खालको कुनै पारिवारिक सामाजिक प्रेसरहरू थियो कि होइन, त्यो सबै कुराहरूलाई चाहिँ केलाउनु जरुरी हुन्छ। खालि अनलाइन क्लासले मात्र भयो भन्न पनि अब सकिने अवस्था चाहिँ भएन।
भन्नाले उसको चाहिँ कसरी पहिलाको ग्रुमिङ कस्तो थियो भन्ने कुराले पनि म्याटर गर्ला।
हजुर हजुर हजुर।
अनि यो चाहिँ के जेनेटिक पनि हुन्छ?
ओके, अब साइकोलोजिकल प्रब्लमहरू कुनै पनि यस्तो मानसिक समस्याहरू चाहिँ जेनेटिक हुने चान्सेसहरू रहन्छ। अब 100% जेनेटिक हुन्छ भन्ने त हुँदैन, त्यो डिपेन्ड गर्छ उसको। अब कुनै पनि बच्चाको बुवा आमामा रोगहरू छ भने बच्चामा जाने चान्सहरू अलिक बढी अवश्य रहन्छ। तर ओभरअल भन्नुपर्दाखेरि कुनै पनि व्यक्तिको बायोलोजिकल, साइकोलोजिकल, सोसियल तिनवटा कुराले चाहिँ मेन त्यो उसलाई प्रब्लम हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ डिटर्मिन गर्छ। त्यसमा बायोलोजिकल कुरामा अलिकति जेनेटिक्सको कुरा चाहिँ आउँछ।
र त्यस्तै गरेर चाहिँ अब यो पछिल्लो अवस्थालाई पनि हामीले चाहिँ ब्याकड्रपमा राखेर हेर्ने हो, ओभरअल अब हाम्रो मुलुककै कन्डिसनलाई पनि हेर्ने हो भनेदेखि चाहिँ इन्डिभिजुअली गर्नुपर्ने आफूले आफैलाई, किनभने मेन्टल भन्ने बित्तिकै आफूबाटै इन्डिभिजुअलबाट नै हुने कुरा भएको कारणले गर्दा इन्डिभिजुअलले के गर्ने, सोसाइटीले गर्नुपर्ने कुरा हामीले अलिकति डिस्कस गरिहाल्यौँ होइन।
हजुर।
राज्य पक्षबाट के गर्न सकिन्छ, इन्डिभिजुअलले के गर्ने र त्यस्तै गरेर राज्य पक्षबाट के गर्ने?
ओके, इन्डिभिजुअलले गर्नुपर्ने कुरा अहिलेको अवस्थामा प्यानिक नहुने, धेरै नआत्तिने, किनकि अब रोग छ, रोगको लागि लड्ने उपायहरू पनि छन् होइन। डब्लुएचओले अब संसारभरि नै भनेको छ यस्तो यस्तो गर्ने भनेर। इभन हाम्रो अब स्वास्थ्य मन्त्रालय अन्तर्गतको टिमहरूले पनि यसरी सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर युज गर्ने, हात धुने, त्यो कुराहरू चाहिँ भनिराखेको छन्, त्यसलाई फलो गर्ने होइन। अब त्यति हुँदाहुँदै पनि अब कसैमा रोग लागिहाल्छ भने त्यो रोगलाई उपचार गर्ने माध्यमहरू छन् हामीसँग होइन। त्यसको लागि अब रोग लाग्दैमा सबै रोगहरू एकदमै सिभियर हुने, भेन्टिलेटरै चाहिने भन्ने पनि होइन।
यो चाहिँ रोगभन्दा पनि मान्छेको साइकोलोजी चाहिँ भोकको कारणले गर्दाखेरि पो डेभलप भएको हो कि नेगेटिभ साइकोलोजी भनेर भनौँ होइन।
हजुर।
यो कुरालाई चाहिँ कसरी मिटिगेट गर्ने? किनभनेदेखि खानु त पर्यो, काम बन्द छ होइन।
हो।
अब कसैले व्यापार व्यवसायमा, अब अघि तपाईँले रेफरेन्स दिनुभयो नि 2020को होइन, 2020को लागि नै ह्युज अमाउन्ट अफ मनी चाहिँ खर्च गरेर चाहिँ ल्याभिस होटलहरू बनाएको अवस्था छ, ब्याङ्कको यतातिर रेन्ट त बढिरहेको छ, त्यही सँगसँगै चाहिँ मानिसको प्रेसर पनि बढिरहेको छ भनेपछि त्यो कुरालाई पनि त म्यानेज गर्नु पर्यो। त्यसको लागि चाहिँ इन्डिभिजुअलले के गर्नुपर्ने हुन्छ र सरकारको तर्फबाट पनि यस्ता सबै कुराहरूलाई हेर्ने हो भनेदेखि उनीहरू अब गभर्मेन्ट चाहिँ कसरी अगाडि बढ्नुपर्ने हुन्छ मेन्टल हेल्थलाई लिएर?
त्यही त, अब इन्डिभिजुअलले चाहिँ आफूले अब बिस्तारै अब लकडाउन पनि कम हुँदै जाँदा, खुकुलो हुँदै जाँदाखेरि उसले आफ्नो दैनिक कामकाजहरूमा चाहिँ सतर्क भएर अलिकति कामकाज चाहिँ सुरु गर्ने होइन, त्यसरी गर्नु पर्यो। अर्को कुरा अब ओभरअल गभर्मेन्टको कुरा गर्छौँ भने त एक खालको मानसिक हाम्रो देशमा अझै पनि मानसिक स्वास्थ्य ऐन चाहिँ भएको अवस्था छैन होइन। कुन त्यस्तो खालको एउटा पोलिसी, मेन्टल हेल्थ पोलिसी चाहिँ जरुरी छ, जसको कारणले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत अब प्रत्येक जुन अहिले गाउँपालिका होइन, नगरपालिका अथवा प्रत्येक एरियामा चाहिँ एउटा अब साइकोलोजिस्ट मनोविदहरू राख्ने हो कि अथवा मनोविद नै नभए पनि सोसियल वर्करहरू हुन्छन् होइन, त्यसपछि काउन्सिलिङ साइकोलोजिस्टहरू हुन्छ अथवा कम्युनिटीमै काउन्सिलिङ गर्ने व्यक्तिहरू हुन्छ। सो अलिकति सबभन्दा पहिलो काम भनेको चाहिँ अवेरनेस चाहिँ क्रिएट गर्नु जरुरी देखिन्छ। अब मानसिक समस्या पनि हुन्छ होइन, यो समस्याले धेरै गाह्रो रूप पनि लिन्छ, आत्महत्यासम्म पनि पुर्याउन सक्छ। त्यही भएर मानसिक समस्या कसैमा देखिन्छ भने चाहिँ तुरुन्त उपचारको लागि चाहिँ पहल गर्नुपर्छ होइन, साइकोलोजिस्टकोमा, साइकियाट्रिस्टकोमा अथवा सम्बन्धित व्यक्तिकोमा चाहिँ लानुपर्छ। अब झारफुककोमा हामी धेरै समयसम्म बिताउँछौँ, यता साइकियाट्रिस्टकोमा ल्याउँदा रोग धेरै बल्झिसकेको अवस्था हुन्छ कि, अनि त्यो उपचार गर्नु पनि गाह्रो हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ अलिकति यो रोगलाई फोकस गरेर ओभरअल कम्युनिटीमा चाहिँ एक खालको मेन्टल हेल्थ लन्च गर्ने हो भने अहिले इभन क्वारेन्टिन आइसोलेसनमा पनि अब कतिपय हामीले घटना सुन्यौँ नि होइन, हजुर, सुसाइडहरू भएको कुराहरू, अब त्यहाँनिर पनि हामीले अलिकति सामान्य काउन्सिलिङहरू गर्न सक्यौँ भने पनि त्यो कुराहरू चाहिँ रोक्न सक्छौँ जस्तो लाग्छ कि।
झारफुकै गर्ने लगायतका कुराहरू भन्नाले क्वारेन्टिनहरूमा अब बेसिक कुरा त पुर्याउन सकेको अवस्था रहेको छैन, अब साइकियाट्रिस्टलाई लगेर त्यहाँ चाहिँ कसरी काउन्सिलिङ भन्ने कुराहरू पनि होला।
सकेको छैनौँ। एक्ज्याक्टली। हजुर,
यद्यपि यसको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने बेला चाहिँ भएको छ।
पर्ने चाहिँ अध्यक्ष।
होप अब हामीले चाहिँ चाँडै नै फिजिकल त आफ्नो ठाउँमा छँदैछ, यो मेन्टल हेल्थ पनि म्याटर्स भनेर चाहिँ त्यसको लागि केही कदमहरू चालिन्छ भनेर आशा अपेक्षा चाहिँ गरौँ।
हजुर।
त्यहाँदेखि लास्टमा अब प्रेसक्रिप्सन फ्रम the doctor भनेर भनिन्छ नि, हाम्रा दर्शकहरूको लागि के हुनसक्छ?
मेरो अन्तिममा भन्नु भनेको चाहिँ हामी मानसिक स्वास्थ्य भन्ने बित्तिकै नआत्तियौँ, नडरौँ होइन। मानसिक समस्याहरू अघि नै मैले भने जस्तो धेरै खालका हुन्छन्, सामान्य समस्यादेखि लिएर कडा खालका समस्या पनि हुन्छन्। तर इभन त्यो धेरै कडा खालको रोगहरूलाई पनि उपचार गर्दा व्यक्ति पूर्ण रूपमा स्वस्थ भएर उसको सामाजिक, आर्थिक, पारिवारिक जीवन चाहिँ राम्रो हुनसक्छ। त्यही भएर कुनै समस्या छन् भने आफ्नो नजिकको मनोचिकित्सक, मनोविदलाई भेट्न चाहिँ नडरौँ। हजुर, हस् हस्, धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सुमन प्रसाद अधिकारी, मनोचिकित्सक। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।